यो कार्यक्रम रेडियो हिमशिखर 103.3 मेगाहर्जले स्वतन्त्र रूपमा उत्पादन गरेको हो।
नमस्कार, आँटको उडानमा आज झापा दमककी पार्वता श्रेष्ठको उद्यमको कुरा लिएर आएकी छु म ग्रीष्मा सापकोटा। झापा दमककी पार्वता श्रेष्ठले उद्यमशील अपाङ्गता होजियारी उद्योग चलाउनुहुन्छ। उहाँले नेतृत्व गरेको यो काम जसले दमकभर चिनिएको छ उहाँको नाम।
नमस्कार, म पार्वता श्रेष्ठ। यो मेरो घर चाहिँ दमक वार्ड नम्बर 9। उद्यमशील अपाङ्गता होजियारी भनेर सुरुवात गरे हो र यसमा चाहिँ विभिन्न स्कुलका आइटमहरूदेखि लिएर अर्डर अनुसारको सबै कामहरू हुन्छ। व्यवसाय गर्ने त मैले सानैबाट नै मेरो चाहिँ यो सिलाइ कटाइको चाहिँ सोच हो र गर्दै पनि आएको थिएँ। अगाडि पनि मैले 15 वर्ष चाहिँ टेलरसहित ट्रेनिङ सेन्टरै चलाएको थियो र बिचमा फेरि अब सामाजिक क्षेत्रमा जाने, आफू पनि अपाङ्गता भएको कारणले अपाङ्गताभित्रै काम गरौँ भनेर चाहिँ लागेको थिएँ।
पार्वताले 2078 देखि यो उद्योग सुरु गर्नुभएको हो। पछि 2079 सालमा दर्ता गर्नुभयो। सुरुमा समस्या त जुनसुकै काम गर्दा पनि आउँछन् नै। पार्वताले पनि धेरै चुनौतीलाई जितेर सफलतातिर पुग्नु भएको हो।
अपाङ्गता त मेरो कम्मरभन्दा मुनि दुइटै खुट्टाको पोलियो हो। चाहिँ यही गार्मेन्ट थालेर यही काम केही चाहिँ गर्नुपर्छ भनेर थालेर चाहिँ अहिले यसमै निरन्तर गरिरहेको छु।
पार्वता आफैलाई सुरुमा सबैभन्दा ठूलो प्रश्न थियो, लगानी कहाँबाट जुटाउने? त्यहीँनिर उहाँले लिएको निर्णयले नतिजा दियो र उहाँ मेसिन किन्ने, भवन बनाउने र अरूलाई रोजगारी दिने स्थानसम्म पुग्नु भएको हो।
यो व्यवस्थापन सुरुमा चाहिँ 10 जना अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ यहाँ सहभागी गरेर 4 महिनाको गार्मेन्टको तालिम दिएर अनि त्यो तालिम पश्चात चाहिँ अनि सरासर यहाँ काम गर्न थालियो। यसलाई निरन्तर दिनको लागि त बजेट थप्नै पर्यो, त्यत्तिकै नहुने भयो। अब कपडाहरू ल्याउनु पर्यो, यहाँ अन्य सामानहरू, आफूसँग पैसा थिएन, आर्थिक अवस्था अब सामान्य भएको मान्छेलाई गाह्रै भयो। अनि सहकारीसँग ऋणको लागि प्रोसेस गरेँ।
सानो लगानीबाट सुरु भएको प्रयास बिस्तारै बजारसम्म पुग्न थाल्यो। उत्पादन बढ्दै गयो, ग्राहक थपिँदै गए। अहिले उहाँलाई भ्याइ नभ्याइ छ। उहाँको उद्योगमा बनेको कपडा झापा, इलाम, पाँचथर, ताप्लेजुङ मात्र होइन, बेलायतदेखि अस्ट्रेलियासम्म पनि पुग्ने गरेको छ।
मेरोमा स्कुलको हाउस ड्रेसहरू बन्छ अनि यो टी सर्टहरूको सेटहरू, जस्तो योगाहरूमा लगाउने ज्याकेट, भेस्टहरू, ट्राउजर, अनि जुन अहिले त ग्रुप ग्रुपमा हुन्छ लगाउँछन् टी सर्टहरू, त्यस्तो टी सर्टहरूको अर्डर होटलहरू, क्याफेहरू, म युकेतिर, अस्ट्रेलियातिर पनि यहाँबाट जान्छ।
पहिले हुँदैन होला भन्नेहरू अहिले पार्वताको प्रशंसा गर्दा रहेछन्।
यसले के गर्न सक्छ र भन्ने जस्तो सोच्ने मान्छेहरू अहिले चाहिँ आफै आराम यत्रो बनाउनु भएछ, यस्तो सामान पनि बन्छ यहाँ, यो पनि यहीँ बनाएको हो र बाहिरबाट ल्याएको होला बेच्नलाई भन्नेसम्म भनेर आउनुहुन्छ। अब अर्डर पनि दिनुहुन्छ उहाँहरूले। त्यही मान्छे हिजो यहाँ मेरो खुट्टा तानेर गर्न नदिनलाई धेरै कोसिस गर्ने मान्छे अहिले त्यही मान्छेहरू यहाँ आएर साह्रै राम्रो गर्नुभएको छ। एउटा आँट, हिम्मत, साहस चाहिँ तपाईँसँग सिक्नुपर्ने रहेछ भन्छन्, खुसी लाग्छ।
पार्वताले उद्योगलाई बढाउँदै लग्नु भएको छ। उहाँको अबको सोच यही उद्योगलाई विस्तार गर्नेछ। यही उद्योगमा अरूलाई पनि थप रोजगारी दिने उहाँको सोच छ।
आँट्यो भने गर्न सकिने रहेछ। आगामी योजना अब यो छाप्नेदेखि लिएर यो टाँक लाउने, टाँक घर बुन्ने मेसिन अब 2-3 लाख रुपियाँ त त्यो मेसिनलाई मात्रै पर्दो रहेछ। त्यसलाई पनि जोड्ने अनि यो छापा खाना पनि छाप्ने ओर्ने पनि मेसिनहरू आफै जोड्ने र यसलाई अझ मेसिनहरू थप्ने, मान्छे थप्ने र यसलाई बृहत रूपमा अब झापाको लगभग आधाभन्दा बढी नै स्कुलहरूलाई कभर गर्ने मेरो सोच छ। हातखुट्टा लागेन भने पनि हुलचेयरमा बसेर भए पनि म यो काम त लाएर खान सक्छु नि त, मान्छे लाएर त। तर मैले गरिनँ भने त भोलि म त तिमीहरूले दिएकोले तिमीहरूसँग हात थापेर पुग्दैन भनेर परिवारहरूसँग पनि मैले त्यो गरेको छु। उहाँहरूले परिवारबाट पनि सपोर्ट भयो। अब छोरी जागिर खाँदै थियो, जागिर खाँदा खाँदै नानी हेर मैले जागिर तँ जागिर खाने, मैले यहाँ अर्को मान्छे राख्ने, यहाँ त अप्ठ्यारो पर्छ भनेर नानीलाई भनेपछि नानीले पनि जागिर छोडेर आएर यहाँ सपोर्ट गर्छिन्। साथ सपोर्ट चाहिँ परिवारबाट छ।
उहाँलाई 2077 सालको महिला दिवसमा दमक नगरपालिकाले सम्मान समेत गरेको थियो। उहाँ अहिले उद्यमी बनेर आफू स्वरोजगार त बन्नु भएको छ नै, अझ अरूलाई पनि रोजगारी दिनुभएको छ। उहाँका जस्तै उद्योगहरूले समग्र अर्थतन्त्रमा पनि सहयोग गरेकै छन्।
यो कार्यक्रम युरोपियन युनियन र German Federal Ministry for Economic Cooperation and Development BMZ को आर्थिक सहायतामा स्वतन्त्र रूपमा उत्पादन गरिएको हो।